तर्सेको म त कोही छैन।
ओके, यहाँ पो रहेछ त नेपाल र जापानको पार्टनरसिपमा बनेको ब्रान्ड मु। अनि
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज पनि हामी फेरि अर्को नयाँ भ्लग लिएर हजुरहरूसामु आइसकेका छौँ। आजको भ्लग चाहिँ हामी
हाम्रो ट्राभल भ्लग रहनेछ।
ए
हजुरहरू पनि दिक्क परिसक्नुभयो होला खालि खाएको मात्रै राखेको देख्दा। त्यसैले हामी पनि आफै दिक्क परेर अब चाहिँ एउटा ट्राभल भ्लग बनाउनको लागि जाँदैछौँ। कहाँ हो, कसरी जाने भन्ने कुरा हजुरले भिडियो हेर्दै जानुभयो भने सबै थाहा हुन्छ।
आज चाहिँ हामी
त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यस
हाम्रो भ्लग चाहिँ अब स्टार्ट हुँदैछ। Let's go.
ये
ओके, हामी चाहिँ टिकटप भएर, टिकटप भनेछु,
tip top.
Tiptop भएर हाम्रो घरदेखि हिँडिसकेको छौँ। हाम्रो घर चाहिँ यहीँ पछाडि छ।
Yeah, this is our home.
Any time हजुरहरूलाई आउनु मन लाग्यो भने चाहिँ भिजिट गर्न सक्नुहुन्छ।
मिठो मिठो खानेकुरा पकाएर खुवाउँछौँ हामीले चाहिँ।
ओके, अनि मौसम पनि राम्रै छ आज। हिजो अस्ति चाहिँ अलि गर्मी थियो, आज चाहिँ बिहानमा पानी परेको भएर
पानी परेको शीतल शीतल छ।
मौसम सुहाना छ। यहीँ मौका पारेर
आज चाहिँ हामी लगभग 2 मन्थ पछि नै होला होइन, 2-3 मन्थै भइसक्यो क्या हामी चाहिँ बाहिर ननिस्केको।
यो अहिले चाहिँ जहिले विकेन्डमा चाहिँ पानी परिराखेको थियो, आज पनि पानी त परेको थियो, तर पनि
आज त हामी छाता ओढेर भए पनि जान्छौँ भनेको डराएछ, पानी त बन्द भइसक्यो।
हेर्न सक्नुहुन्छ। म त उस्तै तरी लाउरे, ऊ चाहिँ मजाले सजेर पुतली जस्तो भएको छ।
ए अनि यत्रो महिनापछि बाहिर निस्केर अलिअलि त हुनु पर्यो। ल
हामी चाहिँ लगभग बस चढ्ने ठाउँमा आइसकेको छौँ।
यस, अब चाहिँ हामीले बस कुर्छौँ, ट्रेनमा जाने होइन हामी।
फर्स्टमा चाहिँ बस चढ्छौँ अनि बसबाट ट्रेन स्टेसन गएर ट्रेनमा जान्छौँ।
ए कस्तो आनन्द आछ नि होइन गर्मी नभएर।
यात्रा चाहिँ लामै छ।
Oh my God,
आज ठिक छ क्या मौसम
तर्सेको म त कोही छैन।
छ होला।
किन भन त,
ओके, हामी अहिले चाहिँ ट्रेन स्टेसनमा आइसक्यौँ। स्टेसनमा छिर्ने बेलामा चाहिँ कार्ड नचलेर साथै उडायो। अनि
त्यति बेला ढिलो भएर ट्रेन पनि छुट्यो एउटा, अब अर्को कुर्दैछौँ। अनि आजको मौसम चाहिँ एकदमै राम्रो छ घुम्नको लागि।
या
अनि वरिपरि चाहिँ एकदम हरियाली भएको भएर एकदम रिफ्रेस, एकदम फ्रेस फिल भइरहेछ। आजको दिन राम्रै जान्छ होला सायद।
let's hope.
हामी चाहिँ अहिले योङसान स्टेसनमा आइसकेको छौँ। यहाँबाट चाहिँ हामीले ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ ए सुवान चाहिँ हामी स्टारफिल्ड लाइब्रेरी।
सुवन अनि सुवनमा रहेको चाहिँ आजको हाम्रो डेस्टिनेसन हो।
यस, होप रमाइलो हुन्छ आजको दिन। अलिकति चिसो चिसो फिल भइरहेको छ, तर एकदमै राम्रो छ। हामी चाहिँ भर्खरै सुवन आइसकेको छौँ। ए देखाउन सक्नुहुन्छ, देखाउन भित्र
अनि हामीसँग चाहिँ शिव साथी पनि छन्, उनी चाहिँ कुरिरहेको छन्। हेर्न सक्नुहुन्छ सुवनको लुक्स, बिजी एरिया।
कस्तो दामी ड्रेस।
शिव चाहिँ 10 नम्बर गेटमा कुदिरहेको छन्, त्यसैले हामी त्यतातिर जाँदैछौँ।
ए कस्तो प्रिटी। म तपाईँहरूलाई एउटा राज बताउन जाँदैछु। कोरियाको मान्छेहरू एकदमै स्लिम, एकदमै पर्फेक्ट, एकदमै उ त हुन्छन् नि। त्यसको कारण चाहिँ यहाँको स्टेसनबाट निस्किँदा मान्छेको सुवा सुवा हुन्छ, परान फुस्किन्छ।
त्यही भएर एक्सर्साइज।
त्यसो नि मोटापा घटाउनलाई जिमखाना होइन, स्टेसन चाहिँ बनाउनु पर्ने भयो।
कोरिया आउनुहोस्।
ओके छ त ल।
यहाँ चाहिँ लास्टै सिँढी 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 हुन्छ चारैतिर।
खै त मित्र, खै त हाम्रो भेट अहिले शर्माजीसँग भइसकेको छ।
दाइ खै? नमस्ते।
शर्माजी हाम्रो युट्युब फ्यामिलीको एकदम
महत्त्वपूर्ण हिस्सा।
इम्पोर्टेन्ट मेम्बर अनि खतरनाक पिल्लर भन्न खोजेको थिएँ, बलियो पिल्लर। उनी चाहिँ जगदम्बा सिमेन्टबाट बनेको न। हात मिलाउँ न त पहिला। कस्तो भयो आजको यात्रा?
म हजुरहरूको खिच्दैछु।
ल जाऊँ न त त्यसो भने।
ल, दोस्तहरूको फाइनल्ली भेट भइसकेको छ। उहाँहरू एकअर्काले आफूहरूलाई के अरे एकअर्काको भेट भयो भने चाहिँ मलाई कम्प्लिटली भुल्नुहुन्छ। गफ सुरु भइसक्यो, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले यता बाटोतिर हिँड्दैछौँ। म चाहिँ सुवन पहिलोचोटि आएको, त्यही भएर सुवनमा अलिअलि के छ भन्दा एक्सप्लोर गर्नको लागि स्ट्रिट साइडमा हिँडिरहेको छौँ। Let's see. Oh my god, look at that bed. अलिअलि इङ्ग्लिस पनि ठोकिदिनै पर्यो। अलिअलि एउटा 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 दुइटा जानेको इङ्ग्लिस वर्डहरू। सेट। ओ, कस्तो दामी होइन तर म तर वाउ, स्ट्रिट फुड। अब चाहिँ हामी ट्राई गर्छौँ। Buy one get one free अरे, त्यो सबै स्क्याम हो, मलाई थाहा छ। यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्ट रहेछ। नेपालको झन्डा देख्ने बित्तिकै मलाई चाहिँ कस्तो खिच्न मन लाग्यो। हामीले नेपालको झन्डा। हामीलाई चाहिँ लास्टै भोक लागेर खानेकुरा खोज्दै हिँड्नेछौँ।
थकालीतिर आइसक्यौँ।
यहाँ चाहिँ थकाली रेस्टुरेन्ट पनि रहेछ, तर हामी जान्न मैले चाहिँ, किनभने we want KFC. Yes, हामी अहिले थकाली खाने मुडमा छैनौँ। हिँड्दा हिँड्दा धौ भइसक्यो, घाम पनि लास्टै चर्किसक्यो अहिले चाहिँ। यत्रो आलिसान बिल्डिङहरू, यस्तो खतरावाला ठाउँमा पनि हामीले एउटा गतिलो खाने ठाउँ भेटाएनौँ कि खान खोजेनौँ। जोक्स पाँच। खान त खोज्यौँ तर भेटाउन चाहिँ भेटाएनौँ राम्रोवाला, आफूलाई चाहिएको वाला। हिँड्दा हिँड्दा आधी प्राण फुस्किसकेको छ हाम्रो। शिवदाईको भुँडी पनि अलिकति घटिसकेको छ। यो केही विकल्प नलाएर अहिले चाहिँ हामी सियुमा आएको छौँ। के के लिएर आउँ म?
एकदम स्पेसल चिकनलाई रोस्ट गरेर घाममा सुकाएर बनाएको आइटम।
लास्टमा केही नपाएर ससेज खान पर्ला जस्तो छ।
त्यसपछि Red Bull.
Oh my god, diet conscious दाइ आजबाट।
आजको दिनलाई no sugar for today.
के खाने हो? Red Bull.
अब त्यही होला जस्तो
Okay, let's go. Chocolate भनौँ भने गाली खान सकिन्छ, घरभरि चक्लेटै चक्लेट छ।
यो चाहिँ खोलेर राख्नुपर्छ, नत्र पड्किन्छ।
मलाई यो खाने मुड त थिएन, तर बाध्यताले के गर्नु, बाध्यताले भन्ने गीत याद आएको छ मलाई चाहिँ। हाम्रो खाना चाहिँ 30 सेकेन्डमा रेडी भयो। How fast. हामीले च्यालेन्ज गरौँ, पछि खानु होला।
हो, च्यालेन्जै भन्छ खानु।
नभ्याउ।
भ्याएको 15 मिनट भइसक्यो।
हो, हामी चाहिँ खाएर अलिकति पेटलाई फुल गऱ्यौँ, धेरै चाहिँ गरेनौँ किनकि फेरि पनि खान्छौँ हामीले।
हामी खाइरहन्छौँ नि त।
अब चाहिँ हामी सिधै स्टारफिल्ड लाइब्रेरी पुगेर हजुरलाई अपडेट गर्छौँ। यहाँबाट चाहिँ 1-2 किलोमिटर छ भन्ने सुनेको छौँ। Let's see. म जहिले पनि लास्टमा जान्छु।
कस्तो भिड है
भिड,
जाने यहीँ पछाडि त हो। सर के हो?
आमा नि भिड। हामी चाहिँ अहिले हाम्रो लोकेसनमा आइसकेको छौँ। यहाँ चाहिँ खतरा भिड छ
अनि यहाँ चाहिँ सुवन यकबाट 2-1 नम्बरको बस चढ्यो भने लगभग 10 मिनटमा आउँदो रहेछ।
आउनको लागि। वान
त्यही हो
ठ्याक्कै ठ्याक्कै स्टारफिल्डको बिल्डिङ अगाडि नै रोक्छ बसले चाहिँ।
हजुर।
तपाईँ आउँदा आउँदै
अनि यहाँ स्टेसनको नाम चाहिँ ह्वासा यक इल्बन के भनेर लेखेको थियो है।
ठ्याक्कै त्यही पनि त्यो यदि त्यो याद गर्न सक्नु भएन भने चाहिँ आउँदा आउँदै बाटोमा पनि देखिन्छ, एकदम ठुलो।
हजुर, ठुलो बिल्डिङमा देखिन्छ। चेक गर्छौँ के छ कसो छ, पढ्न लायक किताब छ भने एकछिन पढौँला होइन। पढ्न छोडेको त टन्नै भयो।
पढ्न भन्दा नि हामी घुम्न चाहिँ आएको, तर लास्टै भिड।
हजुर,
छ नि नेपाली बुक पनि मैले हेरेको। यही हामी चाहिँ पुग्यौँ। So excited. हामी चाहिँ जस्ट भर्खर इन्ट्री भएको छ। एकदमै बिजी छ, एकदमै भिड छ। आज विकेन्ड भएको भएर नि होला। हो त कस्तो दामी बिल्डिङ।
हामी बोलेको आवाज चाहिँ राम्रोसँग आउँदैन होला पक्कै, त्यो भिडभाडले गर्दा।
सो सरी, तर I love this place. What about you?
भर्खर छिर्दैछौँ, हेरौँ न।
Look at the tree. आमा त्यहाँ माथि हेर्नु न। नाइस। आउँदा आउँदै चाहिँ मलाई एकदम मिठो अगरबत्तीवाला बास्ना आयो। अनि हेरेको त यहाँ यस्तो दामी धुप रहेछ। अनि कस्तो युनिक अनि कस्तो राम्रो सप, हेभन सेन्स। यो चाहिँ अगरबत्तीकै स्मेल हो। यहाँ चाहिँ बर्तनहरू रहेछन्, बर्तन एकदमै राम्रो राम्रो वाला। Skin care and makeup, Olive Young. Olive Young चाहिँ यहाँको हरेक हरेक ठाउँमा हुन्छ। हामी चाहिँ अब जाँदैछौँ वाइन सप।
आज नेपालको गेम हुँदैछ, इफ नेपालले जित्यो भने चाहिँ एउटा खोल्नुपर्छ।
शिवरायले हामीलाई पार्टी दिनुहुन्छ भन्नुभयो।
कुन चाहिँ रोज्छौ? जित्नु चाहिँ पर्यो है।
कस्तो प्रिटी कलर, कस्तो भाइ।
यो चाहिँ सुनलाई धेरै समयसम्म पानीमा उमालेर सुनबाट बनाएको वाला हो। यसलाई चाहिँ सुनिल कल भन्छ, सुनिल कल, सुनबाट बनेको अल्कोहल सुनिल।
वाह, कसैले पत्ताउनुहुन्न तपाईँको कुरा।
प्राइस देखाइदेऊ।
हामी चाहिँ बाई the way
सेलमा रहेछ लगभग 10,900 जस्तो।
यस।
यसलाई चाहिँ 2018मा बनेको।
तर वाइनको बोतल कस्तो दामी हुन्छ नि, होइन? वाइन सपबाट चाहिँ हामी निस्किसक्यौँ। ओ वाउ, मेरो फेभरेट जग्गा तपाईँहरूलाई पनि देखाउँछु। मलाई चाहिँ प्लान्ट फ्लावर एकदमै मनपर्छ। कस्तो दामी, कति मिठो स्मेल। तर यहाँबाट लान चाहिँ सकिन्न, हाम्रो चाहिँ टाढा छ। तर हेरेर भए पनि म इन्जोय गर्न चाहन्छु। ए कस्तो राम्रो भेराइटिज अफ फ्लावर, यस्तो मिठो स्मेल आएको छ नि। मन त छ अलिकति उठाएर हिँडौँ भनेर, तर मेरो हस्बेन्डको कुरा चाहिँ उहाँले चाहिँ अलवेज भन्ने कुरा, फुललाई हामीले सम्हाल्न सकिन्न अरे, त्यो बुटमै या जहाँ छ त्यही नै राम्रो देखिन्छ भन्नुहुन्छ। त्यही भएर म आजभोलि उहाँको कुरा मानिरहेको छु, नत्र त म झट्ट मान्नेवाला मान्छे चाहिँ होइन। Look at that flower, so pretty. अब चाहिँ हामी ग्राउन्ड फ्लोर सकेर फर्स्ट फ्लोरमा जाँदैछौँ।
ए यो चाहिँ
फोर्थ फ्लोरमा।
बुक्स युनिक, यो चाहिँ आफै पढ्नु होला। नाइक अर्डर स्पा एपे मार्केट के।
ए डाक्टर मार्टिन्स, खै कस्तो खतरा यो हेर्नु न, कस्तो दामी।
यस्तो हेर्दै खतरा हुन्छ। भएको यहीँ त
तपाईँको त्यही होइन?
मसँग भएको चाहिँ हो। ओके, यहाँ पो रहेछ त नेपाल र जापानको पार्टनरसिपमा बनेको ब्रान्ड मु। अनि भिजिट गरौँ के के पाइँदो रहेछ त यहाँ। त्यस्ताहरूको
अँ, कस्तो राम्रो छ है क्वालिटी त।
सजिलोवाला जस्तो छ त कपडाहरू।
अँ के त्यस्तो खतरा एक्सपेन्सिभ नि रह्यो।
के हो पराल बेच्न राखेका छन् त शर्मा?
मुढा के अरे बिँडा बनाउँथ्यो हाम्रो गाउँतिर।
परालै छ त पुरै।
यो
यो फेरि के हो त?
कटुसो कि के भन्ने होइन र?
के अरे उसको बोराको
ए मतलब त्यस्तोको कपडाहरू हो यो भन्न खोजे होला के?
त्यही हो।
ए कपडाहरू चाहिँ यस्तो के भन्छ अरे, गाजाहरूबाट बन्दो रहेछ गाजा।
गाजा
अनि यो के हो? यो पराल। अनि यो चाहिँ नेचुरल इन्ग्रिडियन्टहरू भनौँ होइन, प्लान्ट बेस्ड, एकदमै अनि नरम अनि एकदमै सफ्ट कपडा छ कपडा चाहिँ। तर हामीले केही पनि लिँदैनौँ, हामी चाहिँ जस्ट चेकआउट गर्न आएको। अगाडि चाहिँ नाइकीको पसल छ, पसल नै सोरुम। या अब चाहिँ हामी हाम्रो मेन लोकेसन जहाँको लागि हामी आएको थियौँ त्यहाँ चाहिँ हामी पुगिसकेको छौँ। यो रह्यो Starfield library. Oh my God, कस्तो प्रिटी।
wow wow wow, हेर न, पजल जस्तो है। Oh my God, what is this छ त पुरै।
म चाहिँ सर भ्यू लिन्छु ल एउटा।
होली सिट
नाइस।
है।
हजुरहरूलाई यहाँ आउँदा कस्तो लागिरहेछ?
ओ my God, कस्तो न कस्तो है।
सोचे भन्दा नि राम्रो
मेरो मुटु त ढकढक ढकढक गरेको कि पहिलोचोटि हेर्दा।
हेर्नु न यता कस्तो दामी देखियो। मलाई चाहिँ यो ठाउँ एकदमै मन परिरहेको छ, देख्न सक्नुहुन्छ एकदमै राम्रो दृश्य रहेको छ। तर अहिले रात पनि परिसक्यो र हाम्रो अर्को डेस्टिनेसन पनि भएकोले हामी चाहिँ यहाँबाट अहिले निस्किन्छौँ। चाहिँ यति धेरै फोटो भिडियो खिचेछौँ कि हाम्रो एउटा मोबाइलमा चाहिँ चार्ज सकेर अब चाहिँ मोबाइल नम्बर 2 को पालि आएको छ। कस्तो भयो आजको दिन? रमाइलो भयो?
दिन त कहाँ सकिएको छ त नि।
यताबाट रात परिसक्यो गाइस।
ल कता रात पर्यो, तर हाम्रो यो ब्लग चाहिँ सकिएको छैन। हामी जाँदा जाँदै फारान बजारलाई पनि कभर गर्छौँ होइन। फारान बजार चाहिँ एकदमै
यो भ्लग चाहिँ हाम्रो भ्लग भन्दा पनि एउटा मुभी बन्न सक्छ 1-1.5 घन्टाकै, किनभने एउटा मोबाइलको चार्ज।
बाई the way आजको फिल्मको हिरो चाहिँ शर्मा शिवु चाहिँ, हामी चाहिँ हिरोको छोराछोरी।
शिवु दाई यहाँ चाहिँ अति नै राम्रो भ्यू छ, एकदमै राम्रो देखिन्छ।
कस्तो माथि हेर्नु
अनि मान्छेहरू पनि एकदम धेरै भएको भएर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले कतिको भिड छ भनेर।
कफी सपको भिड देखाइदेऊ न।
अनि यहाँ चाहिँ कफी सपमा नि लाइन लाएरै बसेको छन्, किनकि कोरियामा कफी भनेको वान अफ the best के भन्छ अरे, मलाई भन्ने आएन अहिले।
लाइन लाएर
हामी चाहिँ यहाँबाट निस्किसक्यौँ, बाहिर आयौँ।
अनि नै कस्तो डिफ्रेन्स के, भर्खरै पुरै चहल पहल एकदमै लाइटिङ त्यहीमा थियौँ नि त, अनि एक्कासी बाहिर आउँदा चाहिँ कस्तो अचम्म लागिरहेछ।
जिन्दगी एक्कासी यस्तो झन्ड कसरी भयो भन्ने हुन्छ होइन।
नै यो भित्र चाहिँ यस्तो छ भन्ने जस्तो लाग्दैन नि त।
शर्माले के भन्छ यो विषयमा?
पुरै।
शर्माजी ल।
तर त्यस्तो राति परेको त रहन्छ त।
राम्रो रहेछ।
होइन, म त अँध्यारै भयो।
कोरियामा हुनुभएको।
कोरियामा हुनुभएको।
बस्ने सबै आउनु होला, राम्रो रहेछ फोटोहरू खिच्नको लागि, बनाउन।
भिडियोहरू बनाउनलाई है। टाइम चाहिँ एकदम मजाले, टाइम चाहिँ एकदमै मजाले त्यो हुन्छ, स्पेन्ड हुन्छ।
टिकटकको लागि पनि राम्रो ठाउँ छ। त्यो लाइब्रेरी मात्रै नभएर अरू पनि धेरै ब्रान्डहरूको सबै स्टोरहरू भएको भएर सपिङ गर्न पनि यहाँ आउन सक्नुहुन्छ। डक्टर मार्टिनमा चाहिँ 30% सेल लगाएको छ अरे भन्दै थियो। बाटो खुलेछ, ल ल ल ल, कुद कुद कुद।
बाटो पनि खुल्यो रे। ए सरी सरी,
शर्माले खेदाए।
हामी चाहिँ दुकुर्दै
तिनी कोर्टे भयो।
चाहिँ हामीलाई छोडेर बाटो क्रस गरिसक्नु भयो। दुगुर्दै दुगुर्दै भिडियो बनाउँदा चाहिँ हामी
हामी त हेरेको हेरे, हामी त हेरेको हेरे भयो, के गर्नु अब?
यो बिल्डिङ चाहिँ यति ठुलो रहेको छ, स्टारफिल्ड। हामी चाहिँ फर्किन आँटेको, बस चाहिँ आइसक्यो। बस चाहिँ पुरै खाली रहेछ। We are so lucky. यो भिडियोलाई चाहिँ हामीले यहीँ एन्ड गर्ने डिसिजन गऱ्यौँ, किनभने भिडियो एकदमै लामो हुने भयो, हजुरहरूलाई हेर्न पनि बोर हुनसक्छ। यसको चाहिँ हामी पार्ट 2 बनाउँछौँ। So bye bye, see you in next vlog.
Bye.